30,000, कति हजारको जुत्ता अरे? 24,000को जुत्ता लगाएर चाहिँ ट्रेनिङ गर्दाखेरि के के ल्याउँछु तपाईँलाई देखाउँछु है त। टक्क लिटर पानी भयो, एउटा रनिङ सुज अनि एउटा फुटबल खेल्ने सुज चाहिँ हुन्छ नेपालीले सबैले लाउने ट्रेनिङमा स्पेक्ट्रा। अनि जङ्क फुडहरू चाहिँ कम नै खानु होला है खेलाडीले, म चाहिँ त्यो रिकमेन्ड गर्छु है तपाईँहरूलाई चाहिँ। क्विक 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 टान्ने, क्विक स्पिड हुनु पऱ्यो। टर्न त्यहाँबाट गएपछि अलिक छिट्टो हुनु पऱ्यो। त्यो चाहिँ अलिकति ठुलो छ क्या, ग्रिप सक्स लाउँदा पनि अलिकति ठुलो भयो। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ कम्फर्टेबल बनाउनको लागि चाहिँ म चाहिँ यहाँ प्र्याक्टिसमा यही लगाएँ। ए सक्नुहुन्छ है, यहाँ चाहिँ फुटबलमा यति धेरै प्यासन छ। जर्सी खोलेर चाहिँ हाम्रो भाइहरू खेल्दैछ। न चाहिँ ट्रेनिङ गर्दाखेरि म चाहिँ ट्रेनिङ गर्दाखेरि के के ल्याउँछु तपाईँलाई देखाउँछु है त। टक्क यसरी के के ल्याउँछु। टक्क यो भयो, 1 लिटर पानी भयो। अनि त्यस पछाडि मेरो लुगाहरू छ क्या, नुहाइ धुवाइ गरेर यहीँबाट गइन्छ। अनि मेन चाहिँ दुईवटा सुज, एउटा रनिङ सुज अनि एउटा फुटबल खेल्ने सुज चाहिँ त्यही हो। ट्रेनिङ गर्दा चाहिने जुत्ता भनेको चाहिँ यही हो। अब एकदम टिकाउ हुन्छ, नेपालीले सबैले लाउने ट्रेनिङमा स्पेक्ट्रा अनि यो रनिङ सुज। अनि त्यस पछाडि चाहिँ अब स्टार्ट हुन्छ है त आज। हेलो नमस्ते, फेरि पनि मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ अहिले ग्राउन्ड आइसकेको छु। अनि हामी चाहिँ अब फेरि सदा जस्तै आजको ट्रेनिङ पनि स्टार्ट हुनु गइरहेको छ। अब यहाँ केटाहरू चाहिँ सबै जुत्ता सुत्ता लगाएर यहाँ अब चाहिँ केही समय पछाडि चाहिँ हामी 10 राउन्ड अनिवार्य हो हाम्रो ग्राउन्डमा आइसकेपछि। ग्राउन्डमा 10 राउन्ड हानिसकेर अनि आज कोनमा गरिन्छ कि त्यतिखेरै देखाउँछु। अहिले चाहिँ हामी चाहिँ सबैजना यहाँ रेडी हुँदैछौँ है त। अनि आजको घाम पनि यस्तै छ, घामहरू देखिराख्नुभएको होला नि तपाईँले। घाम पानी केही भन्दैन खेलाडी भएपछि चाहिँ त्यही हो। ल आज चाहिँ हाम्रो चाहिँ रनिङ चाहिँ सकिसकेको छ। मैले चाहिँ 10 राउन्ड हानेँ, 10 राउन्ड हानिसकेर चाहिँ अरू भाइहरूले पनि ठिक्क हानिसक्यो। त्यही हो, हानिसकेर अब केटाहरू स्टिचिङ गर्छ। स्टिचिङ गरिसकेपछि चाहिँ आज रेगुलर ट्रेनिङ भइरहेछ क्या हाम्रो। त्यही भएर आज चाहिँ त्यस्तो हार्ड गरिँदैन जस्तो लाग्छ अब, तर अब कताले के माग्छ त्यतिखेर नि थाहा हुन्छ, ट्रेनिङ हार्ड गरिन्छ कि हल्का गरिन्छ एकछिनमा थाहा हुन्छ। अहिले चाहिँ थाहा नै छैन। रेगुलर हाम्रो ट्रेनिङ भएको भएको छ कि, त्यही भएर अलिकति चाहिँ रेस्ट तरिकाको लाइट तरिकाको गरिन्छ होला आज। त्यही हो। अनि केटाहरू यहाँ स्टिचिङ गर्नुहुँदैछ। अनि कोही भाइहरू चाहिँ स्टिचिङ गरिसकेर यहाँ बल टिकिटाका खेल्नु हुँदैछ। अनि अलिकति ढिलो आउनेहरू यसरी मेहनत गर्नुहुँदैछ, कुद्नु हुँदैछ, रनिङ गर्नुहुँदैछ। त्यही हो। अब आजको चाहिँ हाम्रो के हुन्छ भनेर त्यो चाहिँ थाहा भएन, ट्रेनिङ कस्तो कस्तो हुन्छ भनेर चाहिँ आज चाहिँ थाहा भएन है। त्यही हो। अनि सधैँ भनिरहेको हुन्छु नि, सधैँ नै भनिरहेको हुन्छु, सजिलो चाहिँ केही पनि हुँदैन है। स्पोर्ट चाहिँ कुनै पनि सजिलो हुँदैन है। मैले चाहिँ जानेको अनुसार, मैले एक्सपिरियन्स गरेको अनुसार चाहिँ हेर्दाखेरि सजिलो हुन्छ, तर खेल्दाखेरि धेरै धेरै गाह्रो हुन्छ है। अनि मेहनत पनि बबाल चाहिन्छ। त्यही भएर अनि यहाँ हाम्रो किपरहरू चाहिँ अब किपरहरूको अब ट्रेनिङ गर्नु चाहिँ यहाँ हाम्रो मौसम ए मुस्कानले लानु हुँदैछ। अनि हाम्रो यसपालिको टोल कपको चाहिँ हिरो नेमार, 30,000 कति हजारको जुत्ता अरे? 24,000को जुत्ता लगाएर चाहिँ नेमारले यसपालि टोल कपमा चाहिँ के गराउनुहुन्छ होला, राम्रो पर्फर्मेन्स दिनुहुन्छ होला। अहिलेदेखि नै प्रिपेयर हुनुहुन्छ नि त भाइ राजा। अनि अहिलेदेखि नै चाहिँ पुरा स्ट्यामिना बढाउनु यताउति बढाउनको लागि चाहिँ ट्रेनिङ गर्नुहुँदैछ त टोल कपको लागि। 24,000को जुत्ता लगाएर अब कुदिसकेर बल ट्याकाटुको खेलेर चाहिँ स्टार्ट हुँदैछ है त। ए अनि म चाहिँ यो जुत्ता अझै मजाले अलिकति ठुलो हुन्छ कि, त्यही भएर चाहिँ अनि म चाहिँ यो चाहिँ प्र्याक्टिस गरिरहेको छु क्या, यसलाई चाहिँ कम्फर्टेबल बनाऊँ भनेर। मेरो भ्लग अगाडिकोले हेर्नेले थाहा भइसक्यो होला, यो जुत्ता चाहिँ मेरो सुरज साथीले अस्ट्रेलियाबाट पठाइदिएको, फेरि पनि भनिरहेको छु। अनि अलिकति चाहिँ युके 4 सदा ठिक्क हुन्थ्यो यो, अनि त्यो चाहिँ अलिकति ठुलो छ क्या, ग्रिप सक्स लाउँदा पनि अलिकति ठुलो भयो। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ कम्फर्टेबल बनाउनको लागि चाहिँ म चाहिँ यहाँ पुरै प्र्याक्टिसमा यही लगाएर चाहिँ अलिकति यसलाई चाहिँ मजाले टाइट खुला ए मजाले मजाले बनाएर चाहिँ गेममा चाहिँ खेल्ने तरिकाले बनाऊँ भनेर चाहिँ म चाहिँ प्र्याक्टिसमा लाउँदैछु है त यो बुट।
गोलकिपरहरू चाहिँ अझै हाम्रो गोलकिपरहरू चाहिँ इन्क्रिज हुँदैछ क्या। यो हाम्रो भाइहरू अलिक बढ्दैछ, किपरहरू चाहिँ 4जना थियो, आज फेरि एकजना भाइ थपेर 5जना भएको छ। अनि त्यही हो, अब दुईजना आज चाहिँ आएको छैन, एउटा पूर्ण भाइ चाहिँ पूर्व थ्री स्टारको प्लेयर हाम्रो पूर्ण च्याम्जुङ भाइ चाहिँ, उसको भाइ चाहिँ कोरिया जानुभएको छ। कोरिया जानुको लागि चाहिँ भाइलाई चाहिँ लिएर काठमाडौँ उडाउनु गएको छ। ल पूर्ण भाइ छिटो आऊ, ट्रेनिङमा तिम्रो भाइहरूले पर्खिरहेको छ है त तिमीलाई। त्यही हो। अनि ल्याप्पाकै हुन्छ क्या यो ट्रेनिङ गरेर चाहिँ जिउ ज्यान ओभर गर्दा गर्दाखेरि चाहिँ कति साह्रो गाह्रो हुन्छ क्या। अनि त्यही हो, अलिकति पानी चाहिँ धेर खानु होला, अनि ट्रेनिङ गरिसकेपछि अनि प्रोटिन चिजहरू अलिक मजाले खानु होला, चिल्लो चाप्रो चाहिँ धेर साह्रो नखानु होला। भर्सक पिरो अनि जङ्क फुडहरू चाहिँ कम नै खानु होला है खेलाडीले। म चाहिँ त्यो रिकमेन्ड गर्छु है तपाईँहरूलाई चाहिँ, खानु नखानु होइन, तर हप्तामा एकचोटि खाँदा हुन्छ, तर त्यस्तो साह्रो चाहिँ नखानु होला है। प्रोफेसनल तरिकाको फुटबल खेल्नुहुन्छ भने चाहिँ अलिकति मेन्टेन गर्नु होला तपाईँले, त्यही भन्न चाहन्छु है त म। म चाहिँ जस्ट कुदिसकेर चाहिँ जम्मा जम्मी चाहिँ म 10चोटि गर्छु क्या। ए 10चोटि म एकचोटि भयो, दुईचोटि, तिनचोटि, पाँचचोटि जम्मा गर्छु क्या म। पाँचचोटि गरिसकेर चाहिँ अनि अहिले चाहिँ रेस्ट गरिरहेको छु यहाँ। अनि हाम्रो यङ प्लेयरहरू चाहिँ यहाँ पुरै क्विक टर्न हुँदै गर्दै यहाँ यसरी। अनि हाम्रो उता पनि 20 किलोको वेट बोकेर कुद्नु हुँदैछ यहाँ। अनि हाम्रो जुनियरहरू चाहिँ पुरै यसरी जिगज्याग जिगज्याग सर्ट स्पिड हान्नु हुँदैछ त। अलिक क्विक, अलिक छिटो टर्न हुने, छिटो, स्पिड कृष्ण कहाँ कहाँ गर्ने उसलाई पनि थाहा भयो। क्विक, अलिक छिटो छिटो टर्न, छिटो स्पिड घ्याच, अलिक मजाले, क्विक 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 टान्ने, क्विक स्पिड हुनु पऱ्यो। टर्न त्यहाँबाट गएपछि अलिक छिटो हुनु पऱ्यो क्या, छिटो, अलिक मजाले छिटो छिटो, अलिक छिटो। ल नेक्स्ट, ल भाइ स्पिड, अलिक स्पिड, अलिक मजाले भएन, प्रोपर भएन, अलिक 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 इफोर्ट गर्नु पऱ्यो क्या, अलिक स्लो भयो। ल आजको चाहिँ हाम्रो सबै ट्रेनिङहरू भन्नाले स्पिड ट्रेनिङ गरियो होइन, त्यही हो, कोनमा अलिकति लाइट तरिकाको गरियो। अनि यहाँ चाहिँ हाम्रो गोलकिपरहरूको चाहिँ यहाँ ट्रेनिङ तपाईँहरूलाई चाहिँ म देखाइरहेको छु है त। यसरी हाम्रो गोलकिपर भाइहरू चाहिँ ट्रेनिङ गर्नुहुँदैछ। अब जम्मा जम्मी चाहिँ 4-5जना हो क्या, दुईजना आज चाहिँ त्यही भएर के भएर आएन दुईजना, एउटा चाहिँ पूर्ण चाहिँ काठमाडौँको जानुभएको छ, अनि हाम्रो अर्को भाइ चाहिँ आएन। अनि तिनजना चाहिँ पुरै किपरको ट्रेनिङ यसरी बेसिकहरू मजाले गर्नुहुन्छ हाम्रो किपरहरूले। ए ल हाम्रो गोलकिपरहरू मजाले यसरी ट्रेनिङ गर्नुहुँदैछ त। सक्नुहुन्छ है, यहाँ चाहिँ फुटबलमा यति धेरै प्यासन छ। ए गोल खानेले चाहिँ जर्सी खोल्छ, यस्तो चिसोमा पनि जर्सी खोलेर चाहिँ हाम्रो भाइहरू खेल्दैछ। नखेल भनेको यसरी चिसो लाग्छ भनेको, तैपनि अब उनीहरू चाहिँ खेल्ने दाइ भनेर चाहिँ अनि यति धेरै प्यासन छ है फुटबलमा चाहिँ, हेर्नु सक्नुहुन्छ है त। अनि चिसोमा, यो चिसोमा जर्सी सर्सी खोलेर खेल्नु हुँदैछ गोल खाएर। ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको चाहिँ हाम्रो ट्रेनिङहरू अनि गेमहरू सबै सकिसकेर चाहिँ अब चाहिँ यहाँ चाहिँबाट चाहिँ कुल डाउन गरेर अनि सबैजना यहाँ नुहाउनु पनि जाँदैछ, यहीँ नुहाइन्छ। अनि त्यही हो, यतिन्जेलसम्म भ्लग हेरेर साथ दिनुभयो, त्यसको लागि फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा पनि राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog.